जोरले दर्शन नमस्ते सम्पूर्ण मेरो भ्युअर्सहरूमा अनि मेरो युट्युब च्यानलको नयाँ भ्लगमा welcome छ। आज म चाहिँ काठमाडौँतिर जाँदैछु, यहीँ पोखरादेखि। अहिले म चाहिँ पोखराको यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा छु। भर्खर मैले चेक इन गरेँ भन्नाले मेरो लगेज चेक इन गरेँ, तर सेक्युरिटी थ्रु भएको छैन। सो आजको मेरो भ्लग चाहिँ यहाँ पोखरादेखि लिएर काठमाडौँसम्मको यात्राको हुनेछ। अनि बिचमा चाहिँ मैले यो हिमालको सिनहरू लिनेछु जस्तो लागेको छ, किनभने त्यताको झ्यालको रिक्वेस्ट गरेको छु, झ्यालको सिटको। सो भिडियोहरू चाहिँ लामो छोटो के हुन्छ, अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला भनेर चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। ओके, के यहाँनिर 1 2 3 4 5 हुँदै 8 9 सम्म चाहिँ चेक इन डेस्क हुँदैछ होइन, ए छ। यहाँ चाहिँ अहिले चाहिँ बुद्ध एयरलाइन्स र यति एयरलाइन्सको चेक इन हुँदैछ। मान्छेहरू पेसेन्जरहरू आइरहेछन् होइन। यतापट्टि यहाँ कुरेर नि बसेछन्, के को लागि हो भने यहाँ चाहिँ सेक्युरिटी चाहिँ यहाँनिर छ। अनि यो चाहिँ मेन इन्ट्रेन्स हो यहाँनिर है। यहाँनिर मान्छेहरू चाहिँ सायद चेक इन गरेर होला वेटिङमा बसेको छ। अनि यहाँनिर एउटा सानो सुभिनियर सप छ है। अनि यो सपमा चाहिँ के के पाइन्छ भनेर म सर देखाउँछु, त्यहाँबाट म चाहिँ सेक्युरिटी चेक इन भएर भित्र जान्छु। ल, यहाँनिर यस्तो मजाको छ है, सबै सोभिनियरको हो। सायद भित्र गएर खिच्न पाइन्छ कि पाइँदैन, मैले यहाँबाट मात्रै देखाएँ, मैले चाहिँ उहाँको पर्मिसन लिएको छैन। ल, यति नै छ है त यहाँबाट। अहिले म चाहिँ सेक्युरिटी थ्रु भएर पनि आएँ भने यहाँ फाइनल डिपार्चरको लागि चाहिँ वेटिङ रुममा छौँ होइन। यता पछाडि मेरो ब्याकग्राउन्डमा चाहिँ मान्छेहरू थुप्रै वेटिङ रुममा यसरी वेट गरिराखेका छन् आफ्नो फ्लाइटको लागि चाहिँ है। सो होपफुली फ्लाइट चाहिँ इन टाइममै हुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु म चाहिँ। अघि अलिकति कालो पऱ्यो होला, छाया परेर, एन्टीलाइट परेर अहिले चाहिँ यस्तो छ है। ल, प्यासेन्जरहरू चाहिँ मजाले वेटिङ रुममा चाहिँ वेट गरेर बसिरहेको छन्। यिनीहरू चाहिँ सायद भिडियो खिच्यो भने चाहिँ यिनीहरूले माइन्ड गर्छ कि है, अलिअलि टुरिस्टहरू रहेछ कि, यिनीहरूले त माइन्ड गर्छ नि त, त्यो भएर। ल, निकै छ, अब दुई तिनवटा जहाजमा होला जाने, गर्दाखेरि मान्छेहरू चाहिँ वेटिङमा चाहिँ निकै हुनुहुन्छ है। यो अर्को साइडको वेटिङ रुम हो। यहाँनिर मान्छेहरू चाहिँ फाइनल डिपार्चरको लागि चाहिँ वेटिङमा छन् भने यहाँ चाहिँ केटाकेटी खेल्नको लागि चाहिँ यस्तो सानो किड्स प्ले जोन पनि रहेछ। हेलो होइन, यतापट्टि। अनि यहाँनिर चाहिँ सानो काफे छ, यहाँ चाहिँ सफ्ट ड्रिङ्क अनि यो स्न्याक्सहरू रहेछ होइन। यता के के छ भन्ने कुरा। अनि यहाँनिर चाहिँ जेन्ट्स एन्ड टोयलेटको, सरी जेन्ट्स एन्ड लेडिजको टोयलेट छ यहाँनिर भने। उतापट्टि टिभीमा चाहिँ के के हेर्न पाइन्छ, टिभी पनि रहेछ है त। ओके, अहिले हामी चाहिँ भर्खरै बाहिर निक्लेको गेटबाट बोर्डिङ हुनुको लागि चाहिँ 1:25मा भनेको थियो, झन्डै झन्डै 1:30तिर उडाउँछ होला होइन। यो भर्खर चाहिँ मान्छेहरू उतातिर जहाजतिर उतातिर बोर्डिङ हुँदैछन्। अनि यतातिर यति एयरलाइन्सको अर्को एउटा जहाज पनि छ, त्यहाँ पनि बोर्डिङ भएर सके जस्तो छ भने यतातिर मान्छेहरू बोर्डिङको लागि चाहिँ बुद्ध एयरमा जाँदैछन् होइन। अनि म पनि यतातिर पछि पछि हिँड्दैछु उहाँहरूको। यतातिर पछाडिबाटै पनि मान्छेहरू आउँदैछन् है त। नै हो यो इन्टरनेसनल के हो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखराको। उतापट्टि यति एयरलाइन्स छ। अनि यहाँ चाहिँ म जाने जहाज हो होइन। अनि यो चाहिँ अभियसली यो के अरे जहाजको इन्टरनेसनल टर्मिनल भवन है त, सरी जहाजको भन्ने पोखराको है। ल, यस्तो चाहिँ ल यस्तो ऱ्याम्पबाट बोर्डिङ हुँदैछ है हामी चाहिँ। यहाँ चाहिँ मान्छेहरू बोर्डिङ हुँदैछ, मैले खिच्नु पाउँछु कि पाउँदैन, त्यही पनि मिल्छ कि मिल्दैन, त्यही पनि खिचिरहेको छु। म चाहिँ सबभन्दा रियरको सिटमा परेको छु। रिक्वेस्ट गरेको थिएँ नि त मैले झ्यालको सिट दिनु भनेर, त्यही भएर म चाहिँ सबभन्दा रियरको सिटमा परेको छु। यहाँनिर मान्छेहरू बोर्डिङको लागि अगाडि अगाडि बढ्दैछन्। यहाँ चाहिँ मान्छेहरू बोर्डिङ हुँदैछ, मैले खिच्नु पाउँछु कि पाउँदैन, त्यही पनि मिल्छ कि मिल्दैन, त्यही पनि खिचिरहेको छु। म चाहिँ सबभन्दा रियरको सिटमा परेको छु। रिक्वेस्ट गरेको थिएँ नि त मैले झ्यालको सिट दिनु भनेर, त्यही भएर म चाहिँ सबभन्दा रियरको सिटमा परेको छु। यहाँनिर मान्छेहरू बोर्डिङको लागि अगाडि अगाडि बढ्दैछन्। अहिले चाहिँ सम्पूर्ण यात्रुहरू चाहिँ बोर्डिङ भइसकेको अवस्था हो। अब एकछिनपछि हामी चाहिँ यहाँबाट काठमाडौँको लागि चाहिँ प्रस्थान गर्नेछौँ। यहाँबाट धेरै लाग्दैन, त्यही 25 मिनट्सको फ्लाइट हो के अरे होइन। गर्दाखेरि हामी चाहिँ अब 25 मिनटभित्र चाहिँ काठमाडौँमा अवतरण होइन्छ है त।
ल यहाँ जहाजमा मेरो सिटको छेउमा चाहिँ मेरो आडमा यहाँ म्याग्दीको एकजना बुवा भेट भयो होइन। बुवा चाहिँ काठमाडौँ जानुहुँदो रहेछ आज, अनि भोलि नै फर्किने अरे। बुवाको फर्स्ट टाइम हो कि थुप्रै?
होइन, गएको धेरै
ए हो, हजुर चाहिँ इष्टमित्र भेट्न जानु भन्नु होइन?
त्यसो
तिहारको बेला म त उतैतिर टिका लगाउन जानु हुँदो रहेछ कि भनेको, फेरि फर्किहाल्नुहुन्छ होइन? कहाँ बस्ने, पोखरा बस्नुहुन्छ कि म्याग्दी नै हो?
होइन, म्याग्दी हो।
अनि टिका लगाउन पुग्नुहुन्छ त नि फेरि?
भर पुग्नु।
ए हो, भोलि कति बजे कहाँ आउनुहुन्छ, कति बजे फ्लाइटमा?
भोलि त बिहान 9 बजे।
ए ल ल ल ल त है त बुवा, खुसी लाग्यो हजुरलाई भेटेर।
गाडी।
ल अब जहाज चाहिँ यहाँबाट ट्याक्सीबाट रनवेतिर प्रस्थान हुँदैछ होइन।
विमान खतम भए आपतकालीन द्वार प्रस्थान गर्नुहोला। अन्य जानकारी फ्लाइटमा गरेको सिटको खतियामा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका गर्नुहोला।
अनि यहाँ चाहिँ अब एयर होस्टेसले safety brief पनि गर्दै हुनुहुन्छ है।
धन्यवाद। The valued passenger have this brief about an emergency gate for more information.
हामी चाहिँ taxi वेबाट रनवेतिर जाँदैछौँ अब टेकअफको लागि है त।
Please study the safety.
त्यहाँबाट एउटा जहाज उड्यो भनौँ है। यो चाहिँ यति एयरलाइन्सको जहाज हो क्या जस्तो लागिरहेछ। त्यो भर्खर टेकअफ भयो भने अब चाहिँ हामी यसको पनि टेकअफ हुन्छ। ओ my God, के हो यस्तो कडा ऊ लगायो त, ब्रेक लगायो त जहाजले त। ओके, अहिले हामी चाहिँ टेकअफको लागि वेटिङमा छौँ। सायद उताबाट अर्को जहाज ल्यान्डिङ गर्दैछ होला, त्यो भएर एकछिन यहीँ होल्ड गरिराखेको छ रनवेमा होइन। अबको केही क्षणमा नै हामी चाहिँ यहाँबाट टेकअफ हुनेछ। ब्याकग्राउन्डमा अलिअलि हिमाल देखिएको छ होइन। यता माछापुच्छ्रेको अलिकति टुप्पो पनि देखिएको छ। यो काहुँको डाँडा हो भने यो नजिकको यो घरहरू देखिएको, यो चाहिँ काजी पोखरी। अनि मेरो घर चाहिँ यो काजी पोखरीबाट जम्मा 2-3 मिनट्सको ड्राइभमा पर्छ भने वकिङ गरेर गयो भने चाहिँ त्यस्तै 10-15 मिनटमा पुग्छ है त। ल हामी चाहिँ अब यहाँबाट टेकअफ भयो। ल भर्खर जहाजले जमिन छोड्यो। ल हेर्नुहोस् है हजुर, पोखरा कस्तो छ। यसलाई चाहिँ चाउथे भन्छ। अनि यहाँ नजिकैको विजयपुर खोला हो होइन, यहाँ देखिएको तल। अनि यो चाहिँ विजयपुर बजार। अन्त माथि डाँडा डाँडा त के के भन्छ भन्छ, हिमाल पनि मजाले देखिएछ है। ल हेर्नु है। अनि यो नजिकको यो विजयपुर बजारमा देखेको यो हाइवे हो। अहिले डबल क्यारेज वे बनाएको देख्छ। ल पोखरामा 7वटा ताल छ भन्दैन, हेर्नुहोस् है। एउटा ताल त्यहाँ गयो, अनि अर्को ताल योनेर हो भनेपछि यहीँनिर एउटा सानो डाँडाको वरिपरि दुईवटा ताल छ है त। यहाँनिर यो अर्को ताल छ, योसँग तिनवटा भयो। तिनवटा पछि फेरि अर्को यता दाहिनेपट्टि अर्को ताल देखियो, योसँग चारवटा होइन। अनि उतापट्टि ठुलो देखिएको चाहिँ त्यो बेगनास ताल हो, त्योसँग पाँचवटा ताल सोफार देखिसक्यो। फेवा तालसँग 7वटा। अब योभन्दा उतापट्टि चाहिँ रूपा ताल पर्छ, त्योसँग ठ्याक्कै 7वटा ताल हुन्छ है त। यहाँ तल सानसानो बजार छ के अरे। अब यो बजार पक्का कुन हो भनेर थाहा भएन। डुम्रे बजार त होइन, अलि डाँडामै थियो। जोस थाहा नभएको बजार ठिकै छ। अब एकछिनपछि गोर्खा बजार देखिन्छ होला। ल यहाँदेखि चाहिँ गोर्खा बजार है। यहाँ मेरो माइक्रोफोन अन नभएर यो ठ्याक्कै अहिले चाहिँ हामी गोर्खा बजारको माथितिर आयौँ। ल हेर्नुहोस्, यो डाँडातिर वरिपरि गोर्खा बजारको चाहिँ म घुमेको छु है। यता तर यो बुङकोटतिर पर्छ, फिनाम के के भन्ने हेरी यतातिर पर्छ। ए यो रातो रातो देखिएको छ नि, यो एरियासम्म आएको छ है म। बुङकोट भन्ने अलि यतापट्टि आउँछ अझै। कहाँनिर हो भने हो यो स्कुल देखिएको नेर होला। हो यहाँनिर जङ्गलको छेउमा अलिअलि घर अनि रुखहरू देखिएछ नि, यही हो यो बुङकोटको डाँडा। यहाँसम्म म आएको छु है त। मजाको डाँडै बाटो रहेछ है, दामी छ। यहाँनिर फेरि अर्को बजार देखियो है। यो बजारको नाम के हो पनि थाहा भएन, न बेसी सहर हो न धादिङ बेसी हो है, हो पक्का पक्का थाहा भएन। तल्लोपट्टि फाँट रहेछ। अनि यस्तो पाखा पाखा जस्तोमा छ, मजाको ठुलै बजार छ गर्दाखेरि अब पक्का कुन चाहिँ बजार हो भनेर पत्ता लगाउन मैले चाहिँ सकिनँ है, किनभने यो एरियातिरको यो यतातिरको एरियाहरू चाहिँ मलाई त्यति साह्रो थाहा छैन नि त। अनि माथितिर हिमालहरू पनि कति मजाको देखेछ होइन। ल हेर्नु त सिनहरू कति मजाको छ। अब हामी चाहिँ काठमाडौँ आउन आउन लागिसकेका छौँ।
छौँ। कृपया आफ्नो सिटमा बसी सिटको पेटी राम्ररी बाँधी सिटलाई सिधा राख्न, अगाडिको टेबल बन्द गर्नुहुन र झ्यालको सिट खुला राखिदिनुहोला।
ल यहाँनिर एउटा डाँडा छ, यो यहाँ तलपट्टि चाहिँ
साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य वैद्यकीय उपकरणहरू विमानबाट नउत्रेसम्म प्रयोग नगर्नुहुन अनुरोध गर्दछौँ।
यो पृथ्वी राजमार्ग देखिएछ काठमाडौँ जाने। अनि त्रिशुली नदी पनि देखिन्छ होइन।
अतिरिक्त सेवा सूचना आवश्यकता भएमा विमानस्थलस्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला।
ल हेर्नुहोस्, एक चक्कर लगायो जहाजले।
धन्यवाद।
अब हामी चाहिँ काठमाडौँतिर।
May I have your attention please? We have begun our descent for Tribhuvan International Airport, Kathmandu. Please return to seat and fasten your seatbelt. Also ensure that the drop tables are properly stowed, set back in an upright.
लु कसको फोन आयो? बुवा अफ गर्नुहोस्,
फोन उठाउन मिल्दैन।
अफ गर्नुहोस् बुवा। ल यहाँ बुवाको फोन आयो मेरो छेउमा आएको होइन।
फ्लाइट मोडमा राख्नु फोन, अहिले फोन आउँछ।
ल हामी चाहिँ अब ल्यान्ड हुन हुन लाग्यो।
फ्लाइट मोडमा राख्नु फोन, अहिले तिम्रो ल्यान्ड भयो।
ल हेर्नुहोस् त है, कति मजाको भ्युजहरू छ है त।
छैन, अब हुन्छ, तलै आइसक्यो।
हामी चाहिँ भ्याली छिर्यो है। ल हेर्नुहोस् त घरहरू, आमा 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 कति धेरै घर बनेको छ नि हो यहाँ त। अब यति नै घरहरू छ भन्ने कुरा त अब यहाँ काठमाडौँको नगरपालिकालाई को तथ्याङ्कै हेर्नुपर्ने होला होइन। तर भए पनि घरहरू त दामी छ, धेरै छ हेर्नुहोस् है। आमामामा ल ल कति मजाले हाई राइज बिल्डिङहरू पनि छ। ऊ त्यहाँ सेतो टावर पनि देखियो है। अब मौका पऱ्यो भने चाहिँ भोलि चढ्नु पर्ने। यहाँ चाहिँ कति मजाको स्टेडियम रहेछ। यो खोलाको नाम चाहिँ के हो थाहा भएन है। ल अब मजाले देखेछ सेतो टावर, अनि पक्का मेन सिटी चाहिँ त्यो पऱ्यो होइन। अब ठमेलहरू, सुन्धारा, न्यु रोड त्यता पऱ्यो भने अब I think यो चाहिँ ललितपुर हो या यो यतापट्टिको यो भागहरू होइन। अनि खोइ के के हो के के हो घरहरू थाहै भएन, कता कता पर्छ के के पऱ्यो थाहै भएन, झिलिमिली छु है म चाहिँ। वहाँबाट एउटा जहाज टेकअप भएर गएको देखिएको छ, नेकेट आईले चाहिँ उतापट्टि गएको छ होइन। ल हामी चाहिँ नजिक नजिक आइपुग्यौँ है। ए एयरपोर्ट चाहिँ यहाँ नजिकै छ। अब हामी चाहिँ एकछिनमै अवतरण हुनेछ काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा। ठिक गर्छ गाडी है, घचरेको छु। फ्ल्याप ल्याउँदैछ होला क्या। आयो बुया, अब हामी चाहिँ ल्यान्ड हुनै लाग्यो। ल जहाजले जमिन टेक्नै टेक्नै लाग्यो है। अब टिङरुङ। ल जहाजले जमिन छोयो, जमिन छोएछ। कसरी हल्लायो त, के खसेको कता कत्रो। आमामामा।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 26 डिग्री सेल्सियस छ। सिटको पेटी बाँधी सङ्केत बत्ती ननिभेसम्म र जहाज पुराना रोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामानको इच्छुक खोल्दा कृपया ध्यान पुर्याउन अनुरोध छ। कप्तान आलोक सिंह र अन्य उडान कर्मचारीहरू बुधबारको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लन अघि आफ्नो सामानको जाँच गर्नुहुन to a complete stop. Please be careful while opening the overhead bin. Captain Alok Singh and the entire crew would like to thank you for flying with Budar and look forward to serving you again.
ल भर्खरै हामी चाहिँ यहाँ ल्यान्ड भयो काठमाडौँमा।
ल प्यासेन्जरहरू चाहिँ झर्दै हुनुहुन्छ। यही हो म आएको जहाज चाहिँ होइन। उतातिर बुद्ध एयरलाइन्सको चाहिँ जहाज यतापट्टि रहेछ। ल काठमाडौँको बजार चाहिँ यस्तै छ है। म एक चक्कर लगाएर आएँ। उतापट्टि डाँडा काँडाहरू पनि छ, हिमाल देखेको छ, यतातिर नजिकै बजारहरू छ होइन। भने यो बस चाहिँ हामी जाने बस हो। ल अब चाहिँ बसमा चाहिँ जानुपर्छ। हामी आएको जहाज यही हो, मेरो पछाडिपट्टि छ। भने हामी चाहिँ यो बसमा बोर्डिङ भयो। यो बसमा चाहिँ फेरि हामी उता टर्मिनल भएतिर जाने, एराइभलतिर है त। र हामी चाहिँ अहिले एराइभलमा आयौँ। नयाँ बिल्डिङ बनाएको रहेछ एराइभलको चाहिँ। पहिला चाहिँ ऊ त्यहाँनिर हो, त्यहाँनिर थियो होइन। अहिले चाहिँ यताबाट घुमेर यसरी अनि यस्तो तरिकाले घुमेर चाहिँ यसरी आउने रहेछ कि यहाँ इन्टरनेसनल हो। एउटा ठुलो पनि रहेछ हो एराइभल त। ल अनि बेल्टहरू पनि मजाको रहेछ धेरै नै है। पहिला त एउटा मात्रै थियो, बिजोक हुन्थ्यो नि त। ल अब यताबाट चाहिँ म ट्रली खोज्न जान्छु। ल दामी बनाएको रहेछ है यहाँनिर चाहिँ। Okay it's good. Trolley चाहिँ कता छ पनि ट्रली खोज्नु पऱ्यो। ल यहाँ चाहिँ मेरो छिमेकी, यहाँ पोखरा घरमा पनि छिमेकी, उता गाउँमा पनि छिमेकी। ओहो खैनी खाएर रहेछ मान्छेले। मेरो रत्न प्रताप सेन भाइ, उहाँ चाहिँ पहिला एक्स इन्डियन आर्मी अनि हङकङको एक्स आर्मीको छोरा भएको हुनाले चाहिँ उता अहिले हङकङमा बसोबास गर्नुहुन्छ। एउटै फ्लाइटमा आएको चाहिँ देखिनँ क्या पोखराबाट है। अनि कहिले आएको र भाइ आफू?
4 हप्ता भयो।
ए ल भाइ चाहिँ 4 हप्ताको छुट्टी मानेर हङकङतिर फर्किने हुँदो रहेछ। म चाहिँ 4 हप्ताको छुट्टी आएको, तर छुट्टी छोटाएर युके फर्किँदैछु। अस्ति भर्खर भने 2 दिन अगाडि चाहिँ म कोल्मा बाहाकोटमा भएको कालिका मन्दिरमा गएको थिएँ। भाइको र भाइको मिसेसको फोटो देखेँ त्यहाँ। अनि उसको योगदानको चाहिँ विशेष प्रशंसा गरेर बनाएको एउटा छुट्टै उ रहेछ त्यहाँको त्यो के भन्छ अरे शिलालेखमा। मैले मेरो योभन्दा पहिलाको भिडियो पनि राखेको छु है भाइ, हेर्नु।
ल, thank you हजुर।
अहिले म चाहिँ मेरो च्यानलको नाम भन्छु आफूलाई है।
हस्,
ल have a safe journey. भनेपछि त यहीँबाट हो आफू चाहिँ जाने?
म यहीँबाट हिँड्दैछ।
ए हो, बहिनी हुनुहुन्न? आउनु भएन?
आज 23 बजे छ।
ए बहिनी आउनु भएन बुहारी?
आएको गयो।
ए हो, ल ल मेरो ब्यागेज आयो है त। ल
अस्ति 11 अक्टोबरको छोडेर।
ल ल ल ओके। ल ट्याक्सीको ड्राइभर हेर्नु न, एउटा फोनमा यस्तो गरेर चलाइरहेछ। म चाहिँ अहिले म बसेको होटलबाट यता कुपन्डोल ललितपुरको एउटा कापा क्रिएसन भन्ने यस्तो लेडिजको कपडाहरूको वेयर हाउस जस्तो रहेछ होइन स्टोर। त्यहाँ मेरो मिसेसले टिकटकमा देखेँ कि कता देखेँ कि एउटा मन परेको सामान रहेछ, हो त्यो ल्याइदिनु भनेर म त्यतातिर जाँदैछु है। त्यहाँ मैले फोन गरेर कन्ट्याक्ट गरेको, उहाँहरूले चाहिँ आज मात्रै खोल्ने रहेछ क्या, भोलिबाट तिहारको लागि बन्द हुन्छ अरे स्टोर्स, अनि अर्को सन्डे मात्रै खोल्छु भन्नुभयो। मेरो फ्लाइट त फेरि पर्सि हो, नमिल्ने भयो, त्यही भएर हेर्नु न म हतार हतार गरेर त्यतातिर जाँदैछु। म चाहिँ यहाँ पठाओमा जाँदैछु। दामी हुँदो रहेछ पठाओमा जान है, ट्राफिकको टेन्सन पनि छैन है, अनि फेयरवेज पनि अब सस्तो पऱ्यो नि त ट्याक्सीमा जानुभन्दा। ल मैले नै हजुरहरूलाई चाहिँ यही सजेस्ट गर्छु है। ल अहिले हामी चाहिँ यता बानेश्वरतिर जाँदैछौँ। मेरो ठ्याक्कै यता लेफ्टपट्टि यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पर्छ होइन, अनि ल्यान्डिङ साइड नै यता नजिकै हो, यतापट्टि पर्छ। भने यो बाटोमा सर अब यता तिनकुने हुँदै ललितपुरको कुपन्टोलमा रहेछ, त्यसको कापा क्रिएसन रहेछ त्यसको नाम चाहिँ, त्यतातिर जाँदैछु म चाहिँ। अहिले यो म चाहिँ यो कुपन्डोलको कापा क्रिएसन भन्ने ठाउँमा आएको छु है। यहाँ चाहिँ यस्तो राम्रो राम्रो फेब्रिकको सामानहरू पाउने रहेछ है, स्पेसली लेडिजहरूको लागि छ, जेन्ट्सको भन्दा पनि। अनि अरू चाहिँ हाउसहोल्डको छ। म सर देखाउँछु है त, हेर्नु यो चाहिँ सायद तन्ना जस्तो छ है, यस्तो राम्रो छ फेब्रिकहरू चाहिँ। अनि यहाँ लेडिजको लागि चाहिँ गाउन रहेछ, अलिकति डिजाइनको पनि छ होइन। अनि कुसनहरू छ यतातिर, कुसनहरू। अनि बेबी केयरको लागि पनि रहेछ, बच्चाहरूको लागि है यतातिर। अनि यस्तो पनि त्यो लेडिजहरूकै लागि होला। यहाँ झोलाहरू चाहिँ यस्तो मजाको, कति राम्रो राम्रो रहेछ है। हेर्नुहोस् न यतापट्टि बेडिङहरू छ, यतापट्टि सायद बेबीहरूको लागि चाहिँ। यो कुन चाहिँ फेब्रिक हो यो कपडाको चाहिँ के भन्छ
सबै मोस्टली कटनै हो, 100% कटन।
हजुर? ल एकछिन है त, त्यसो भए म यतातिर खोज्दैछु।
हजुर, यता पनि आउनुहोस्।
यहाँ पनि कुसनहरू रहेछ यतातिर।
हजुर, कुसन्सहरू छ होइन, रजाईहरू छ, सिरकहरू छ।
ल यसको नाम के भन्नुभयो अरे
यसलाई सिरक कपासले भरेको हाम्रो सिरक छ।
हजुर? कति राम्रो होइन।
ल आमामा, यो त के हो? यो त किङ साइजको कति ठुलो होइन।
किङ साइजै हो कि हजुर।
अनि उतापट्टि गाउन पनि रहेछ लेडिजको लागि है। अनि यतातिर चाहिँ यो टु पिसहरू छ।
लेडिज गाउन छ, यता मलमलको आइटमहरू पनि छ, पैजामा सेट होइन, कफ्तानहरू।
हजुर हजुर, ल ल,
हाम्रो एकदमै पपुलर आइटम
हजुर, ल ल हजुर, को को यतातिर विदेशतिर भए पनि यो कुपन्डोलको कापा क्रिएसनमा चाहिँ सम्पर्क राख्नुहुन्छ।
इन्टरनेसनल सिपिङ पनि हुन्छ हाम्रो।
हजुरहरूको चाहिँ पेज छ होला नि होइन?
Kaapa.creations, kaapa.creations।
ल ल, कापा क्रिएसनको पेजमा गएर पनि हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। मेरो मिसेसले चाहिँ त्यहीँ हेरेर मलाई भनेको हुनाले चाहिँ म यहाँ आएर यहाँ अलिअलि उसलाई चाहिँ एउटा दुइटा सामानहरू किनिदिएको छु।
हजुर, यता चाहिँ थुप्रो, यो चाहिँ made in Nepal cotton bedsheets हो, हामी एक्सपोर्ट पनि गर्छौँ र यो चाहिँ एकदमै राम्रो क्वालिटीको, धेरैले मन पराउनु भएको छ।
हजुर हजुर हजुर।
लगभग हामी 8 वर्ष भइसक्यो होइन यो बिजनेसमा।
नेपालभरि तपाईँहरूले चाहिँ अनलाइन पनि गर्नु?
हजुर, नेपालभरि गर्छौँ, प्लस इन्टरनेसनल सिपिङ पनि गर्छौँ, प्लस एक्सपोर्ट पनि गरिरहेको छौँ अहिले।
ए हो र? युकेतिर पनि पठाउनुहुन्छ?
युकेतिर एकचोटि चाहिँ हामीले होलसेल गरेको छौँ युकेमा।
हजुर।
प्रायः चाहिँ अस्ट्रेलियामा बढी पपुलर छ हाम्रो कापा ब्रान्ड होइन, त्यहाँबाट धेरै हाम्रो सामान हङकङमा गइरहेछ अहिले।
ए हजुर, ए हजुर चाहिँ ओनर हो।
हजुर हजुर, अर्ती लाखे, अर्ती लाखे नेवार, त्यसैले पसलको नाम पनि कापा क्रिएसन्स।
हजुरको शुभ नाम? हजुर, अर्ती लाखे। ए नेवार समुदायको।
कापा भनेको चाहिँ हाम्रो नेवारी भाषामा कपडाको काम हो कि, त्यसैले कापा।
हजुर, ए ओके, ल ल, हजुरहरूले बुझ्नुभयो होला नि हाम्रो यहाँ ओनरले भन्नुभएको कुराहरू होइन। ल, जो जो युकेमा हुनुहुन्छ हजुरहरूले चाहिँ किन्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ होलसेलमा पनि बेच्नु हुँदो रहेछ। ल, धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ फेरि पनि दीपावलीको शुभकामना है।
Yes, happy Tihar everyone.
हस्, ल, thank you. आज तिहारको लक्ष्मी पूजाको दिन हो होइन, त्यही भएर यहाँ म बसेको होटलमा पनि यस्तो मजाको रङ्गोली बनाउनु भएको रहेछ क्या होइन। म बिस्तारै देखाउँदैछु है त। यहाँ यो होटलको लबी हो है, यस्तो मजाको छ है, कति राम्रो फुलबुट्टा भएको रहेछ है। कसले बनाएको यो? हो, यहाँ होटलको स्टाफहरू मिलेर बनाउनु भएको रहेछ। राम्रो छ रङ्गोलीहरू त है। ल, तपाईँहरू सबैलाई चाहिँ ह्याप्पी दीपावली है। म बसेको होटल यही नै हो, होटल कृष्ण भन्ने होइन। यो चाहिँ सिनामङ्गलमा यहाँ एयरपोर्टको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको नजिकै छ है। अनि यो चाहिँ रिसेप्सन लबी हो, ऊ यहाँ यस्तो मजाले देखेको छ भने। अनि यतातिर गार्डन पनि छ, माथि छ, यस्तो मजाको छ। यहाँ माथि ठ्याक्क त्यहाँ बस्यो भने चाहिँ यतातिर एयरपोर्टको भ्यू मजाले देख्ने रहेछ है यो होटलबाट चाहिँ। ओके, यो होटलको लेफ्टपट्टि चाहिँ यस्तो मजाको गार्डन छ होइन। यो गार्डनमा बसेर मजासँग चिया कफी गफ गर्न पाइन्छ होइन। बिहान घाम ताप्न पनि पाइन्छ, यस्तो मजाको छ है। अनि किचन अनि डाइनिङ हल यहाँ नजिकै छ भने यस्तो मजाको छ हेर्नु न, यस्तो आगमा चट्ट बसेर। ल साथीहरू, जति पनि विदेशबाट आउनुहुन्छ तपाईँहरू र एयरपोर्टको छेउमै बस्नु मन छ भने यहाँ आएर बस्नुहोला है। होटल कृष्ण हो होइन। अनि इन्टरनेसनल एयरपोर्ट चाहिँ यहीँ नै पऱ्यो, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, यहाँ नजिकै पऱ्यो। यहाँबाट वकिङ डिस्टेन्समा पनि छ। तपाईँहरूको ब्यागेजहरू धेरै छैन भने तपाईँहरू यहाँबाट वक गरेर जान पनि सक्नुहुन्छ है। 10 to 15 मिनटमा पुगिन्छ होला जस्तो लागेको छ भने। ल, त्यो मान्छे हो कि जस्तो लागिरहेछ मेरो राइट। ल, अहिले म चाहिँ यो अहिले नाइटको टाइममा खिचेको, अहिले झन्डै झन्डै 6:30 हुन्ला। भोलि दिउँसोमा नि खिचेर राख्छु यो होटलको फिचरहरू। ओके, अहिले म चाहिँ यता बौद्धको स्तूपा हेर्न जान लाग्यो होइन। अनि अहिले चाहिँ चाबेलमा छु। यस्तो मजाको झिलिमिली छ है, तिहार लागेको भएर सबै घरहरूमा चाहिँ यस्तो झिलिमिली बत्तीहरू बलिरहेछ, रमाइलो छ है। तर रातिको समय भएको हुनाले त्यति साह्रो ट्राफिक जाम चाहिँ छैन। ट्राफिक वे चाहिँ राम्रै छ यतिको। इनड्राइभमा गएको अलिक चिसो चिसो हुँदो रहेछ है साँझ पख चाहिँ। दिउँसोमा चाहिँ त्यति साह्रो चिसो थिएन, अहिले साँझमा चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ। मैले हुडी लगाउँदा पनि अलिक चिसो चिसै लाग्यो, तर दिनमा भने सिङ्गल टी सर्टमा हिँड्न मजाले सकिन्छ। ओके, अहिले चाहिँ यो कति बज्यो हो, झन्डै झन्डै 6:45 भएको छ साँझको। हेर्नु न, म चाहिँ ठ्याक्कै बौद्धमा आइपुगेँ। यहाँ अगाडिपट्टि छ अरे गेट चाहिँ त्यो स्तूपाको हो, त्यतातिर जाँदैछु है त।
यो तिहारले गर्दाखेरि हेर्नु न यहाँको घरहरू बिल्डिङहरूमा चाहिँ जताततै रङ्गीचङ्गी यो फुलहरू भन्नु सरी बत्तीहरू झिलिमिली भइराखेको छ है। ल यहाँनिर रहेछ गेट, म यहाँबाट भित्र छिर्छु अब। ल म यहाँ भित्र स्तूपातिर भित्र छिरेँ। दायाँ बायाँ दोकानहरू रहेछ, यो टुरिस्टहरू पनि निकै घुम्न आएको रहेछन् है यतापट्टि। ल हेर्नु नि यहाँ अब गीत लगायो, अब गीतले मार्ला मलाई है। यहाँ जताततै यो भैलो माग्नेहरूले गीत लगाएको रहेछ, त्यही भएर यो कपिराइट लाग्छ कि भनेर भिडियो बनाउने डर डर लाग्यो क्या। हेर्नु है यतातिर हो पक्का स्तूपा चाहिँ। हेर्नु त मान्छेहरूको भिड यहाँनिर, आमै आमै। ल यो स्कटल्यान्डबाट आइपुगेछ यो है। ए पक्कै पनि स्कटल्यान्डबाट आएको होला यो चाहिँ। हेर्नु त यो त रिङ्गै रहेछ। अनि यहाँनिर कस्तो मजाको झिलिमिली छ क्या यहाँनिर। यहाँनिर यस्तो मजाको छ, यसलाई के भन्छ पक्का पक्का थाहा भएन होइन। अब पक्कै पनि यो टिबेटियन उसमा बनाएको होला। यस्तो दामी छ हेर्नु न यस। म चाहिँ यस्तो मजाले हिँड्दैछु है, दामी देखेको छु हेर्नु न। यता दायाँ बायाँ यस्तो मजाको यो सबै टिबेटियनहरूको सप रहेछ होइन, मजाको छ। अब कति चक्कर लाउनु पऱ्यो यहाँ, अलि कपिराइट लाग्ला जस्तो भयो क्या।
ए साँझ छिप्पिएर राततिर ढल्किँदैछ। सबैले सकेको दान गरौँ। अब के हुन्छ साथीहरू, हाम्रो एउटा गाउँछु अझै ल अर्को मिठो गीत गाउन गइरहेको छ हाम्रो पुतली भाइले। धन्यवाद।
ल हेर्नु त, हेर्ने मान्छेहरू यहाँ पटाका पड्काउँदै थियो, त्यो भैयाको हातमै पड्क्यो, खै हातमा के भयो पनि थाहा भएन। हेर्नुहोस् त मान्छेको भिड, आमै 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 आमै। म फर्स्ट टाइम आएको है यहाँनिर होइन, दामी हुँदो रहेछ। यहाँनिर के को छ यस्तो मूर्ति होइन, यहाँ सबैले प्रे गर्दो रहेछन्। अब यतातिर गएर यस्तो मजाको छ। जताततै यो भैलो माग्ने मात्रै भएर यहाँ मेरो कपिराइट लाग्छ कि भनेर डर लाग्यो क्या। हेर्नु न, अनि यस्तो धेरै जसो डिसेबल पिपलहरूको मात्रै देखेको छु है भैलो खेल्ने, धेरै रहेछन् यस्तो चाहिँ। यहाँ हेर्नु न, यसले जादु देखाइरहेछ है। आज कुकुर तिहार पनि रहेछ क्या हो होइन, माला लगाएको छ, यस्तो मजाको गरेछ। आफूहरूको हो यो, आफ्नो हो? ए हो, ए यस्तो मजाले। ओ it's right, it's okay. हेर्नु न, आम्मै आम्मै यस्तो मजाको छ है यहाँनिर। ल हेर्नु, सबै बुद्धको के के को छ है यिनीहरू, मिनिचरहरू, किरिङ्सहरू छ, बुद्धको हेडहरू छ, सबै यस्तो दामी छ हेर्नु न। अहिले चाहिँ यो स्तूपाको टपदेखि लिएर यसरी तलतिर झार्दैछु मैले, हेर्नु न। ल हेर्नुहोस् त मान्छेहरूको भिड, यति धेरै मान्छेहरू हुनुहुँदो रहेछ यहाँनिर आज है। न चाडबाड भएर कि सधैँ यस्तो हुन्छ है। हेर्ने टुरिस्टहरू पनि त्यत्तिकै आइरहेछ, पर्यटकहरू पनि, अनि यहाँ माग्ने मान्छेहरू पनि धेरै छ। यो होल फुल एरियामा नै विशेष गरेर डिसेबल पिपलहरू चाहिँ भैलो खेल्ने माग्ने गरेको रहेछन् होइन। त्यो भएर आज चाहिँ भिडमभाड छ। अहिले म एउटा रेस्टुरेन्टको रुफटपमा आएको छु, यहाँ खाना पनि खानु पऱ्यो भनेर होइन। हेर्नु त यतातिर आमामामा क्या दामी छ है ठाउँ। ल यतातिर अलि नदेखिँदो रहेछ होइन, तर यति यति रमाइलो छ। हेर्नु न मान्छेको भिड, त्यहाँ भैलो खेलिरहेछन्, त्यस्तो रमाइलो गरिरहेछन् त्यहाँनिर। ल दामी छ होइन। ल ठ्याक्क मेरो पछाडिपट्टि स्तूपा होइन, अनि यता तल ब्याकग्राउन्डमा चाहिँ मान्छेहरू बोलेको सुनिराखेको छन् होइन, र बोलेको भन्दा नि गीतहरू गाएको के के गरेको।
रमाइलो भइरहेछ। अब एकछिन यहाँ हेर्छु म, त्यहाँपछि जान्छु ब्याक टु मेरो रुममा।